मिनासान कोनिचिवा, मिनासान वा ओ गेन्की देसु का? आज हामी लेसन 5 लिएर आइसकेका छौँ। अब लेसन 5 को सबैभन्दा पहिलो कुरा हामी के सिक्दैछौँ त भन्दाखेरि यो नम्बर 1 मा ए सबैभन्दा पहिला ए, यो ए भन्नेलाई बुझौँ। यो ए भनेर मैले हे लेखेको छु तर यसलाई ए भनिराखेको छु। यो हिरागाना अक्षरको हा हि फु हे हो को हे हो, तर जब पार्टिकलको रूपमा युज हुन्छ यसलाई चाहिँ हामीले ए भन्नुपर्ने हुन्छ। ए ए भनेर हामी यसलाई प्रोनाउन्स गर्छौँ जब पार्टिकलको रूपमा युज हुन्छ। र यो पार्टिकल भएर आउँदाखेरि यसले के बताउँछ त भन्दाखेरि कुनै पनि दिशा अथवा कुनै पनि डिरेक्सन इन्डिकेट गर्ने भर्बसँग यो प्रयोग हुन्छ। त्यो भन्नाले अहिले हामीसँग इकिमास, किमास र खाएरिमास छ, जसको अर्थ हुन्छ जानु, आउनु र फर्कनु। जाने भनेपछि कतै जाने भन्ने कुनै एउटा डिरेक्सन बतायो, आउने भनेको पनि त्यही नै हो र फर्कने भन्ने कुरामा पनि यसले यताबाट उता जाने, यता आउने, फर्कने भन्ने कुरा बताउँछ र त्यो भर्बहरूको अगाडि यो पार्टिकल राख्नै पर्ने हुन्छ। र पार्टिकलको अगाडि कुनै पनि वर्ड जसले चाहिँ प्लेस इन्डिकेट गर्छ, हैन, घर अथवा कुनै ठाउँको नाम अथवा कुनै सहरको नाम अथवा कुनै पार्क अथवा जे कुनै पनि वस्तु, कुनै ठाउँ इन्डिकेट गर्ने शब्द हामीसँग यहाँ हुनु जरुरी हुन्छ। अब हेरौँ है त, यो एक्जाम्पल 1 मा जाउँ। म स्टेसन जान्छु। वातासी वा, यो वातासी सब्जेक्टसँग वा पार्टिकल त जहिले पनि आइ नै हाल्छ। एकी भनेको स्टेसन, इकिमास, एकी भनेर यो देखायो यसले, हैन। एकी भनेको यो कुनै ठाउँ देखायो, स्टेसन भन्ने बुझियो र पार्टिकल ए अनि त्यसपछि पछाडि वर्ब आएको छ इकिमास, हैन त। वातासी वा एकी ए इकिमास, जान्छु भन्ने बित्तिकै यहाँ आयो पार्टिकल ए, हैन, हे हो तर हामीले यसलाई ए प्रोनाउन्स गर्नुपर्ने हुन्छ। अब इक्जाम्पल 2 मा जाउँ। म गएको साल जापान आएको हुँ अथवा आएको थिएँ। वातासी वा क्योनेन निहोन ए किमासिता। म गएको साल, क्योनेन भनेको लास्ट इयर, गएको साल, जापान, यसमा पार्टिकल ए किनकि यहाँ वर्ब छ किमासिता, हैन, पास्ट टेन्स किमासिता, किमासको किमासिता, पास्टमा किमासिता। वातासी वा क्योनेन निहोन ए किमासिता। अब इक्जाम्पल 3 हेरौँ। म आउने महिना घर फर्कन्छु। आइरहेको आउने महिनालाई राइगेचु भन्छौँ, हैन, राइगेचु। वातासी वा, यो पार्टिकल वा भइहाल्यो। राइगेचु उची ए काएरिमास, यो खाएरिमास भन्ने वर्ब यहाँ आएको भएर यसमा पार्टिकल ए प्रयोग भएको छ। वातासी वा राइगेचु उची ए खाएरिमास, म आउने महिना घर फर्कन्छु। अब यसको क्वेसनको प्याटर्न हेरौँ। क्वेसन कस्तो हुन्छ, प्रश्न कसरी गरिन्छ त भन्दाखेरि कहाँ जानुहुन्छ, यसमा अगाडि हामीले नाम जोड्न पनि सक्छौँ। तानाका सान दोको एकिमासका पनि भन्न सकिन्छ। तानाकाजी कहाँ जानुहुन्छ अथवा आनाता वा दोको एकिमासका, तपाईँ कहाँ जानुहुन्छ भन्न सकिन्छ। अगाडि जे जोड्नु, सब्जेक्ट जेसुकै जोड्नु भए पनि क्वेसनको प्याटर्न हो कहाँ जानुहुन्छ। दोको ए इकिमासका, यसमा दोको आयो। दोको भनेको प्लेसको लागि क्वेसन वर्ड हो, यो इन्ट्रोगेटिभ वर्ड हो। र ए पार्टिकल अनि इकिमासका, कहाँ जानुहुन्छ, दोको ए इकिमासका। अब नम्बर 2 मा हामी सिक्दैछौँ दोको। दोको भनेको जहिले पनि प्रश्न शब्द हो, हैन, प्रश्न गर्ने शब्द हो। कहाँ, नेपालीमा कहाँ, यसले चाहिँ ठाउँ इन्डिकेट गर्छ, ठाउँ बताउँछ। कहाँ भनेपछि यसको उत्तरमा के आउँछ त, कुनै पनि ठाउँ बताउने वर्ड शब्द आउनुपर्छ। दोको ए मो इकिमासेन, दोको मो इकिमासेन अथवा इकिमासेन देसिता। यो यसरी नेगेटिभ सेन्टेन्समा दोको मो भनेको कहीँ पनि, यसमा चाहिँ यो ए चाहिँ अप्सनल छ। दोको ए मो भनेर दुईटै पार्टिकल सँगसँगै पनि आउँछ कहिलेकाहीँ, त्यसरी पनि राख्न सकिन्छ। अथवा ए नराखिकन ए को ठाउँमा मो मात्र राखेर पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। अब इक्जाम्पल हेरौँ। आउने साल कहाँ जानुहुन्छ, यसमा पनि हामीले अगाडि सब्जेक्ट आफ्नो इच्छा अनुसार राख्न सक्छौँ, हैन। रामजी आउने साल कहाँ जानुहुन्छ भन्न पनि सकिन्छ। रामसान राइनेन दोको एकिमासका, रामजी आउने साल कहाँ जानुहुन्छ, यसरी अगाडि राख्न सकिन्छ। खालि यसको स्ट्रक्चर सेन्टेन्सको कस्तो छ त भन्दाखेरि आउने साल राइनेन दोको ए इकिमासका, यो भयो प्रश्न हैन। पार्टिकल ए किनकि इकिमास वर्ब भएकोले। दोकोमो इकिमासेन अनि एन्सर आयो हामीलाई कहीँ पनि जान्न भनेर हैन। नेगेटिभ इकिमासेन अथवा इकिमासेन देसितामा दोकोमो भनेर प्रयोग गर्न पनि सकिन्छ। कहीँ पनि जान्न भन्दाखेरि नेगेटिभ हो। दोकोमो इकिमासेन, कहीँ पनि जान्न। अर्को इक्जाम्पल हेरौँ। गएको महिना कहाँ जानुभयो? यो पास्टमा छ हैन। गएको महिना कहाँ जानुभयो भनेको लास्ट मन्थ हैन। हामी के भन्छौँ? सेङ्गेचु। सेङ्गेचु दोको इकिमासिताका, यो पास्ट भयो त्यसैले मासको मासिताका गरियो। सेङ्गेचु दोको इकिमासिताका, कहीँ पनि गइन। दोकोमो इकिमासेन देशिता, दोकोमो इकिमासेन देशिता, कहीँ पनि गइन। दोको एमो इकिमासेन देशिता पनि गर्न सकिन्छ, यो ए राख्न पनि सकिन्छ अथवा दोकोमो इकिमासेन देशिता भन्न पनि सकिन्छ। अब यो नम्बर 3 लाई हेर्नुहोस्। नम्बर 3 मा छ यो पार्टिकल दे हामी सिक्दैछौँ। यो पार्टिकल दे चाहिँ धेरै ठाउँमा प्रयोग हुन्छ, तर अहिलेको यो सिचुएसनमा चाहिँ यो सवारी साधनको पछाडि कुनै पनि ठाउँमा जाँदाखेरि केबाट अथवा केमा जाने भन्दाखेरि चाहिँ यसले माको काम गरेको छ। यो पार्टिकल दे, यसको पछाडि भर्ब इकिमास, किमास अथवा खाएरिमास, जाने आउने भन्ने क्रममा प्रयोग हुने विशेष गरेर यो तिनवटा भर्ब नै हो। अब यसमा कुनै पनि सवारी साधनको नाम हामी यहाँ राख्न सक्छौँ र दे त्यसपछि भर्ब आउँछ। यो हो यसको प्याटर्न। अब एक्जाम्पल 1 मा हेरौँ। म बसमा जान्छु हैन, म बसमा जान्छु। वातासी वा बास दे इकिमास हैन, यो बस आयो यहाँ अगाडि बस, त्यसपछि पार्टिकल दे, त्यसपछि भर्ब छ इकिमास हैन। बसबाट अथवा बसमा जान्छु। वातासी वा बास दे इकिमास, यो पार्टिकल वा त भइहाल्यो सब्जेक्टसँग, म बसमा जान्छु। अब अर्को दुईमा हेरौँ। म रेलमा आएँ हैन, म रेलमा आएँ। वातासी वा देन्स्या दे, यो दे आयो यहाँ, त्यसपछि यो देन्स्या यहाँ सवारी साधन रेल भनेको छ। किमासिता आएँ भन्ने भर्ब भयो, त्यो कारणले यहाँ दे प्रयोग भयो। देन्स्या दे, वातासी वा देन्स्या दे किमासिता, म रेलमा आएँ। अब 3 मा हेरौँ। म स्कुलबाट हिँडेर आएँ। यसमा कुनै पनि सवारी साधन प्रयोग गरिएको छैन। हिँडेर भन्नाले आफै हिँड्ने भयो। हिँड्नु भन्ने भर्ब आरुकु र त्यसलाई हिँडेर गरेर त्यसको ते फर्ममा लग्दाखेरि चेन्ज गर्दाखेरि यो आरु इते हुन्छ। यहाँ हेर्नुहोस्, याद गर्नुहोस्, आरु इते भनेर हिँडेर भनिसकेपछि चाहिँ यसको पछाडि फेरि दे राख्नु जरुरी हुँदैन, त्यो हामीले विचार गर्नुपर्ने कुरा। यसमा दे चाहिँदैन। आरु इते यति मात्र भन्नु नै यसको लागि पर्याप्त भइसक्यो। म हिँडेर फर्कन्छु हैन। वातासी वा गाक्को करा, म स्कुलबाट, खाराबाट हैन, हिँडेर फर्कन्छु। वातासी वा गाक्को करा आरुइते खाएरिमास, म स्कुलबाट हिँडेर फर्कन्छु। अब नम्बर 4 मा हेरौँ। सुपरमार्केट केमा अथवा कसरी जान्छौ? यसको क्वेसनको प्याटर्न अथवा हामीले क्वेसन गर्दाखेरि प्रश्न गर्नु पर्दाखेरि कसरी गर्ने भन्ने कुरा हो यो। सुपरमार्केट केमा भन्नाले के भेहिकल अथवा के सवारी साधन प्रयोग गरेर गयो अथवा कसरी गयो हैन। भेहिकल सवारी साधनमा गयो अथवा हिँडेर गयो अथवा कसरी गयो त भनेर हामी यसरी सोध्छौँ। कसरी पनि भन्न सकिन्छ अथवा केमा पनि भन्छ कसै कसैले हैन। यसरी सोध्नु पर्दा चाहिँ सुपा ए, यो इकिमास किमास खाएरिमास भन्ने बित्तिकै ए त भइ नै हाल्छ। सुपा ए नान्दे इकिमासका, सुपा ए एले कहाँ भन्ने बतायो, देले कसरी भन्ने बतायो हैन। यसमा यो पार्टिकलको हेर्नुहोस् त, यसले ए पार्टिकलले कहाँ भनेपछि सुपा हैन, सुपरमार्केट। नान्दे भन्ने यो नानले चाहिँ केमा, कसरी अथवा केमा भन्ने बताउँछ हैन देले। सुपा ए नान्दे इकिमासका, सुपरमार्केट केमा जान्छौ अथवा कसरी जान्छौ भन्दा सुपा ए ताकुसी दे इकिमास हैन, म ट्याक्सीमा गएँ, अथवा सुपा ए जितेन्सिया दे इकिमास हैन, साइकलबाट गएँ अथवा साइकलमा गएँ। नम्बर 4 मा जाउँ। 4 मा हामी सिक्दैछौँ तो प्लस भर्ब, तोसँग पछाडि भर्ब आउँछ। यो तो पार्टिकल हैन। तोको अर्थ हुन्छ र भनेर हामीले सिकेका थियौँ। र को साथसाथै सँग भन्ने अर्थ पनि दिन्छ यो तोले। र अगाडि कुनै पनि नाउन भएर त्यसमा तो आउँछ, पछाडि भर्ब। जस्तो रमिताजी, रमिताजी नाउन भयो, सँग तो, तो त्यसपछि यो नाउन भयो, अब्जेक्ट भयो, त्यसपछि यो जान्छ भन्ने भर्ब यहाँ आएको छ, हैन। यसमा बिचमा अब्जेक्ट पनि आउन सक्छ र यो भर्ब अन्त्यमा हुन्छ। यो प्याटर्नलाई हेरौँ। यो एक्जाम्पल, ऊ रमिताजीसँग स्कुल जान्छ। ऊ भनेको कुनै व्यक्ति, ही हैन अङ्ग्रेजीमा। खारेवा, ऊ भनेको खारे, खारेवा रामिता सान्तो, रामिताजीसँग भन्दाखेरि तो आयो। रामिता सान्तो गाक्को ए इकिमास, गाक्को ए यहाँ इकिमास भएको हुनाले हैन। खारेवा रामिता सान्तो गाक्को ए इकिमास, तोले सँग भन्ने अर्थ यसरी दियो हैन। एक्जाम्पल 2 मा हेरौँ। उनी परिवारसँग नेपाल गइन्। खानोजो वा, खानोजो उनी हैन, पार्टिकल वा, खानोजो वा खाजोकु तो, तो सँग हैन, खाजोकु तो नेपालु ए, ए पार्टिकल इकिमासिता, नेपालु ए इकिमासिता। खानोजो वा खाजोकु तो नेपालु ए इकिमासिता। अब एक्जाम्पल 3 मा जाउँ। उएनोजी एक्लै घर फर्कनु भयो। उएनोजी एक्लै घर फर्कनु भयो। उएनो सान वा, उएनो सान, उएनोजी शितोरी दे, शितोरी दे उची ए खाएरी मासिता। यसमा तो प्रयोग भएको छैन। सँग भन्दाखेरि तो हुन्छ भने को पनि नभइकन एक्लै भन्दाखेरि यो हुन्छ भनेर यो पनि एउटा इक्जाम्पल दिएको छु, जसले यहाँलाई प्रष्ट होस्, सजिलो होस् बुझ्नलाई। सँगै भन्दा यसो भन्छ, फेरि एक्लै चाहिँ कसरी भन्ने होला भन्ने चाहिँ नहोस्, त्यसैले यो पनि एउटा दिएको छु, राखिदिएको छु। हितोरी दे भन्नाले चाहिँ एक्लै हैन, कोही पनि छैन, एक्लै, आफू मात्रै अथवा एक्लै भन्दाखेरि चाहिँ हितोरी दे, हितोरी भनेको एकजना हो, अनि पछाडि दे राखेर हितोरी दे गरिन्छ, एक्लै भनिन्छ यसलाई भन्ने बुझिन्छ। उएनो सान वा हितोरी दे उची ए काएरिमासिता। अब यो एक्जाम्पल 4 मा हेरौँ। यो क्वेसनको प्याटर्न, तपाईँ कोसँग इटाली जानुभयो यसरी प्रश्न गरिन्छ तो राखेर। आनातावा, आनातावा दारे तो, दारे तो भन्नाले कोसँग, दारे भन्ने शब्द को हैन, को हो भन्दा दारे देशका भन्ने शब्द हो यो दारे को, अनि यसमा तो राखेपछि सँग भयो। कोसँग, तपाईँ कोसँग इटाली जानुभयो? आनातावा दारे तो इटालिया ए इकिमासिता का। अब 5 नम्बरमा हामी सिक्दैछौँ इचु। इचु भनेको प्रश्न शब्द हो, नेपालीमा कहिले भन्ने अर्थ हुन्छ। अब इक्जाम्पल हेरौँ। तपाईँ कहिले फर्कनुहुन्छ? इचु हैन। इचुको पछाडि कुनै पार्टिकल अथवा केही पनि चाहिँदैन, यो सिधै प्रयोग गर्न सकिन्छ भर्बसँग। आनातावा तपाईँ इचु खाएरिमासका, तपाईँ कहिले फर्कनुहुन्छ? आनातावा इचु खाएरिमासका। अब यसको उत्तरमा राइगेचु हैन, आउने महिना, अथवा जुइची गाचु हैन भनेको नोभेम्बर महिना, यसरी यसमा उत्तर दिन सकिन्छ, कुनै पनि उत्तर दिन सकिन्छ। वातासिवा राइगेचु खाएरिमास, वातासिवा जुइची गाचु नि खाएरिमास भन्न सकिन्छ। अब अर्को नम्बर 2 मा जाउँ। परिवार कहिले आउँछन्? खाजोकुवा इचुकिमासका। यसमा पनि त्यस्तै हो, राइसिउ आउने हप्ता आउँछन् अथवा आसिता किमास भोलि आउँछन् भन्न सकिन्छ। खाजोकुवा आसिता किमास, खाजोकुवा राइसिउ किमास भन्न सकिन्छ। इचु भनेको कहिले हैन। तपाईको जन्मदिन कहिले हो? आनातानो तान्ज्योबी वा इचु देशका, इचु कहिले हो, यसमा चाहिँ हामीले डेट भन्नुपर्ने हुन्छ हैन। वातासिनो तान्ज्योबी वा सिचिगाचु यक्का देश, सिचिगाचु यक्का भनेको जुलाई 4 मा हो। वातासिनो तान्ज्योबी वा सिचिगाचु यक्का देश, यसरी इचुको प्रयोग गर्न सकिन्छ। अन्तिममा नम्बर 6 मा हामी सिकौँ। यो चाहिँ हामीले अगाडि पनि अलिकति सिकिसकेका छौँ। कुनै पनि एउटा सेन्टेन्स भएर त्यसको पछाडि चाहिँ यो भन्ने आयो भने त्यसले चाहिँ त्यो चिजलाई अलिकति जोड गरेर, अलिकति फोकस गरेर बोलेको भन्ने बुझिन्छ। यो छोटो छोटोमा पनि प्रयोग हुन्छ र लामो लामो सेन्टेन्समा पनि प्रयोग गर्न सकिन्छ। जस्तो एक्जाम्पल 1 मा हेरौँ, आज छुट्टी हो, क्यो वा यासुमी देशका, प्रश्न हो नि भनेर भन्दाखेरि सो देश यो, त्यसै हो नि भन्दाखेरि सो देश यो पछाडि यो लगाएको छ हैन, अलिकति जोड गरेर भन्दाखेरि। अब 2 मा हेरौँ, 2 नम्बरमा पार्क जाने हो, पार्क जाने हो, कोएन इकिमासका, पार्क जाने हो भनेर प्रश्न गर्दाखेरि हिकिमस हो, जाने नि, किन नजाने भनेको जस्तै अलिकति जोड गरेर पछाडि चाहिँ यसरी यो लगाइन्छ।